किसानले त अब बाँच्ने बाटो नै यही हो, होइन, चल्ने ठाउँ यही हो। हामी यसैले उम्किँदै थियौँ। अब किसानले यसरी मरिदियो मारिदियो भने हाम्रो त सखा सम्पत्ति गयो, होइन, नभयो भने 3-4 करोडको नोक्सान भएकै छ। अब त्यसमा के गरिदिनु भने सरकारले हामीलाई अलिकति पनि राहत दियो भने, हेऱ्यो भने त्यसपछि के हुन्छ भने हामी गर्न सकिन्छ।
लगभग 40-45 लाख रुपियाँ 3500 कुखुरामा डुब्छ र त्यो अवस्थामा राज्यले कुनै सहयोग गरेन भने ब्याङ्कले लगभग जग्गा लिलामै गर्ने हो, उसको आफ्नो त असुल छ। त्यो अवस्थामा सुकुम्बासी नै हुनुपर्ने हुन्छ अनि समाजबाट पनि परिवारबाट पनि एक्लिनुपर्ने अवस्था चाहिँ आउँछ।
अब यसको कारणले पनि तापनि गाउँमा पनि अलिकति असरै पुऱ्यायो। अब भइसके व्यवस्थित गरेर पालिदिए हुन्थ्यो। अनि हामीलाई पनि अब रोगी मान्छेलाई पनि एकदम गाह्रो के, गन्ध मन्ध कति आउँछ नि त त्यो कुखुराले। अनि अब सास फेर्न मजाले फोक्सोको बिरामी सास फेर्न एकदमै गाह्रो हुन्छ।
नै यो रोग बढिरहेको छ, हामी मिडिया आउँदै सुन्छौँ। अधिराज्य जहीँ तहीँ बढेको छ, चराचुरुङ्गीबाट आएको भन्ने कुरा सुनिन्छ। अब यो लगभग पलायन हुनु हुँदैन, पेसा दिनुपर्छ राज्यले।
त्यो धेरै थियो, अथवा लाने ल्याउने अन्डा बेच्ने त्यस्तो धेरै थियो। अहिले त त्यस्तै हो, केही छैन, कोही आउँदैन भन्नाले हिजो अस्ति डक्टरहरू आउनुभएको थियो।
अब किसानलाई अब किसानै भएपछि किसान अब यत्रो अब 20,000 22,000 कुखुरा मऱ्यो, मरेर गाड्यो। अब सरकारले पनि यसो अलिअलि हेरिदिनुपर्छ।